Hello guys, welcome to my new video. म चाहिँ अहिले घरमै छु। निर्णयअनुसार म आज फेरि अर्को नयाँ भिडियो बनाउन गइरहेको छु। आज त्यस्तो भिडियो गराउने चाहिँ म गराउँदैन, अलिकता मेरो घर, मेरो अस्थायी भवन अनि मेरो सब्जी खेती किसानी हजुरहरूको माझ देखाउँछु। म चाहिँ अहिले घरमै छु, हेर्न सक्नुहुन्छ म अहिले घरमै छु। घरबाट निस्किन्छु म चाहिँ, पहिला माथितिर जान्छु, मेरो माथितिर एउटा सामान ल्याउँछु, त्यसैले म घरदेखि माथि जान्छु। यस्तो सिँढीबाट टक्क होइन, हेर्नुहोस् यो कस्तो छ, खतरनाक छ होइन, भूकम्पले गर्दा पुरै यस्तै हो। त्यही पनि बाल मान्दैन, म सुत्छु। मेरो कोठा यहीँ छ। म चाहिँ आफ्नो पुरानो कोठालाई बिर्सिन सक्दैन नि त, त्यही भएर म चाहिँ कोठामै, मेरो कोठा यही हो। ल हेर्नुहोस्। सो गाइज, कोठा चाहिँ मेरो यही हो होइन। कोठा चाहिँ यस्तो छ मेरो। यतातिर छ कफी राख्ने ठाउँ, यतातिर चाहिँ मेरो loud speaker, fan, finger slip, यो केमा परेको आउँछ थाहा होला। अनि यही हो गाइज। अनि यस्तै छ मेरो कोठा चाहिँ। मेरो चाहिँ छुटेको सामान चाहिँ यहीँ राखेको थिएँ। यिन चाहिँ मेरो गिफ्ट पनि धेरै गिफ्ट छन्, तर तारिफ हानेको जस्तो नसोच्नु होला होइन। यहाँ पनि छन्, त्यहाँ पनि छ, यस्तै हो। ल मैले चाहिँ छुटेको सामान चाहिँ मैले लगिसकेँ। अब जान्छु म मेरो तरकारी खेती देखाउन। तैँले टनेलतिर सबै देखाउँछु है गाइस तपाईँहरूलाई। माथिदेखि चाहिँ यस्तो देखिन्छ। बाख्राहरू टक्क छन्, थोरै छन् बाख्राहरू। मम्मी तल हुनुहुन्छ, घाँस काटिरहनु भएको छ। म चाहिँ त्यही जान्छु अहिले, राम्रोसँग देखाउँछु हजुरहरूलाई। ल म चाहिँ मेरो टनेलतिर पनि हल्का हल्का देखाउँछु है केही। ल जान्छु गाइज म है। टनेलतिर कस्तो छ, मेरो टनेलतिरको बारी सारी कस्तो छ हजुरहरूलाई देखाउँछु। घाँसै घाँस छ आजभोलि बर्खाको समयमा यस्तै हो। यहाँ चाहिँ मम्मी घाँस काट्न आउनु भएको छ। बाख्रा चाहिँ छवटा मात्रै छ नि, त्यही पनि मम्मी घाँस काटेको काटेको गर्नुहुन्छ क्या, लाजो मरेर होइन। बाख्रा फेरि छवटा मात्रै छन्। टनेल चाहिँ पहिला थियो, हामीले चाहिँ अग्लोको तिरपाल निकालिसकेर हामी यहाँ खाली मात्रै गराएर आजभोलि त भिन्डी रोपेका छौँ, भिन्डी। यतातिर तिते करेली छन्। ओह मम्मी आउनुहुन्छ मेरो पछाडि। मम्मी अहिले पुरै मम्मी घाँस काटिरहनु भएको छ। यही हुन् मेरा भिन्डी, अलिकति तरकारी मिठो त लाग्दैन त्यही पनि। यहाँनिर साना यिनी फल्न आएका रहेछन्। तिते करेलाको झाङ ठुलो छ तर फलेका छैनन्। चिचिन्डा पनि पहिला त एकदम बवालको फल्थ्यो, आजभोलि त के हो खै साना यिनी लौका भन्छन् नि, त्यस्तै त्यस्तै टाइपका छन्। के चिचिन्डा हुन् खै योचोटि के फले यस्तो। ल गाइज यस्तै छ। यतातिर चाहिँ अब लगाउने औरेको छैन, बिस्तारै औरिन्छ। उता भए मेरो घोगा मकैहरू छन्, घारी चाहिँ सिमी छ, यता सिमी सानो छन्। यही हो मेरो घरदेखि हल्का तलेटोको बारी, मेरो फेभरेट बारी भनौँ, नजिकैको बारी, परेसा बारी भनौँ। लगाइ चाहिँ म अब मेरो टहरो यानि कि अस्थायी भवन, भूकम्पले गर्दा मेरो यस्तो राम्रो घर बिगारिदियो नि साथीहरू, त्यसैले अस्थायी भवन बनाएको छौँ। घर त के कुरा गर्नुहुन्छ यार, यस्तो भइदिरहेछ पुरै गाह्रो छ नि। अर्को घर हाल्ने तर्खरमा छौँ है हामी, फेरि कहाँ हाल्ने नि र यहाँ डिस्कस भएको छैन। अनि गोठ पनि थियो टक्क, गोठ पनि ओर्जेछ, टोइलेट, यिनी बाख्रा। घर चाहिँ अलिअलि गएको छ। ए हुन् मेरो बाख्रा। यो चाहिँ घर हो है, घर भनौँ घर, घाँस राख्ने घर, घाँस राख्ने मैले बनाएको आज। मेवा छ तलनिर, बबाल छ। हेलो बख्री, के छ? मेरो कालो रातो सेतो खैरो त्यो चाहिँ अहिले मर्न लागेको छ, जति हाले पनि घाँस खाँदैन। त्यतातिर चाहिँ बोके छ, चल्ला छन्। यही हो, यस्तै छ मेरो घर। माथि चाहिँ मेरो अङ्कलको घर छ। अनि म चाहिँ घरबाट निस्केँ है त। म पारी टहरोसम्म पनि जान्छु म, होइन कि अस्थायी भवन लगाए चाहिँ फेरि यताबाट चाहिँ अर्को बाटो छ है जाने, त्यसैले म यहाँबाट जान्छु। सो गाइज, त्यहाँ छ घर। यहाँ चाहिँ गैरी बाजेका बल्ल छन्, यहाँ बल्ल छन्। यहाँ बस्नु भएको छ बाजे, बाजे हुनुहुन्छ हेर्न चाहिँ। अब टहरो देखाउँछु, डाँडा काँडा देखिन्छ गाउँतिरको परिवेश यस्तै हो साथीहरू। ए यो चाहिँ मेरो टहरोको टोइलेट है, टोइलेट पनि बनाइसकेको छौँ हामीले। अनि यो अरिगाल सरिगाल भेटिन्छ कि आजभोलि अरिगालको मौसम चलिरहेछ, कस्तो हुन्छ है। अनि पारी चाहिँ मेरो घर देखिन्छ यहाँदेखि, म घरदेखि यता आएको धेरै टाढो त छैन टहरो, तर यही छ घर, घर गोठ। अघि नै बाजे हुनुहुन्थ्यो नि यहाँनिर बल्ल चराउने बाजे, तिनको गोठ चाहिँ त्यहीँनिरको हो। यो मेरो घरको माथि हल्का देखिन्छ नि, यही हो उहाँको गोठ। म चाहिँ आइसकेँ अहिले आफ्नो टहरोमा आइसकेको छु। यतातिर छ मेरो रोड चाहिँ यो माथि गएको छ, सिमरुतदेखि कुरल हुँदै कुरलबाट सोलबाङ पनि पुग्ला र खारा झुलेटा हुँदै यो बाटो चाहिँ एकदम बनिसकेको छ। यहाँ चाहिँ अस्ति र 2 हप्ता जति भयो होला क्यारे, 2 हप्ता जतिदेखि लगाएको सिमी चाहिँ यत्रै छ, मर्नै पाएको छैन। हामी चाहिँ यहाँ टहरोमा बस्दैनौँ आजभोलि। टोइलेट सोइलेट कस्तो छ, प्रयोग भएको छ कि छैन। यहाँनिर छ फेरि टक्क सानो सानो टोइलेट बनाएको थियौँ। टोइलेट पनि के देखाउनु होइन, हुन्छ अब टोइलेट छ, बरु टहरो सहरो देखाइदिउँ हजुरलाई। टक्क यहाँबाट बारी सिमी सिमी छन्। तर चाहिँ घाँस काट्नुपर्छ बाख्रालाई, नजिकै हो, त्यही भएर चाहिँ कहिले पहिला नि सिमीलाई चाहिँ पानी हाल्नुपर्छ भनेर यसलाई यहीँ छोडिदिएको थिएँ मेरो बाल्टीलाई। अनि ल यहाँ पिरियाका साना साना बोटहरू छन्, पिरियाका खुर्सानी भनौँ, खुर्सानी, कद्दु, सिमी, भन्टा। टहरो चाहिँ यतातिर छ है मेरो, सानो सानो चिटिक्क परेको टहरो। I love my टहरो। यता जुठ्यान थियो, यहाँ अग्लो ड्रम बसाल्ने, यहाँ आफ्नो भाँडा धुने भनेर आजभोलि दाउराले ढाकेको छ। मेरो आश्रम पनि कोठा छ है, म हजुरहरूलाई देखाउँछु अहिले। ए जाली साली लगाएर टक्क पुरै बनिसकेको छ। अब पारी डर लाग्छ कि पहिरो सहिरोको समस्या छ, त्यसैले अब यहीँ आउनुपर्छ सुत्न। तर मलाई पारीको कोठा छोड्नै मन लाग्दैन है। हेर्नुहोस् खुर्सानी यहाँ यस्तो छ। किन्ने भए मलाई सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू, 98 034 dot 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 dot, बाँकी आफै अनुमानले हानेर मिलाउनु होला है। ल प्रिया अनि घारी के हो त्यो, खै नाम के हो, सिमी त होइन, खै त यो के हो थाहा भएन गाइज मलाई। भान्टा छन्। यति नै हाम्रो। योदेखि उता चाहिँ मेरो अङ्कलको हो, अङ्कलको यानि कि विजयको भनौँ, अङ्कलको छोरा। झर्ने चाहिँ सिँढी बनाएको थियौँ, त्यो चाहिँ भाँचियो कुयो बर्खाको पानीले गर्दा। त्यसैले म चाहिँ उतापट्टि त मैले चाबी ल्याउन भुलेछु क्यारे। उतातिर चाहिँ डसना ससना पुरै रेडी छ है। राति कहीँ अलपत्र पर्नुभयो भने आएर सुत्न सक्नुहुन्छ। ताल पनि लगाएको छैन मैले साथीहरू, मजाक मात्रै हो है, फेरि ताल लगाइहाल्छु नि म, केही छैन लगाइछु। मोबाइलसँगै झिम्री सिमरीका खोर भेटिन्छन् कि यस्तोमा थाहा छैन। ल निस्किसक्यो पुरै डाँडा काँडा देखिने हरियाली आजभोलिको। ताला चाहिँ लगाउँदैनौँ है हामी, यतिकै हो। यतातिर चाहिँ ताला छ किनकि यहाँनिर ग्यासेसहरू छ नि त भित्र।
ल गाइस, कस्तो लाग्यो त हाम्रो टहरो, मेरो घर, मेरो पछाडि देख्न सकिने तरकारी खेती कस्तो देखियो गाइस? कमेन्ट बक्समा आएर भन्न नबिर्सनु होला। म चाहिँ यहाँबाट अरू पनि देखाउँछु केही। अब निस्किन्छु म अहिले। टहरोदेखि अब घर जान्छु। पछाडितिर देख्न सक्नुहुन्छ मेरो सिमी, रातो माटो छ क्या रातो। यतातिर चाहिँ मेरो पर जाने हो, बल खेल्न जाने ठाउँ। यहाँ चाहिँ मेरो घर जाने ठाउँ है। म चाहिँ अहिले नै घर पनि के जानु यार, म पर बल खेल्ने ठाउँसम्म पुगौँ के हो एकचोटि। साथीहरू खेल्न गएकी छैनन्, गएको छन् कि छैनन् खै त्यो चाहिँ थाहा भएन। म चाहिँ जाने सोचमा त हो, तर नजानु छोडिदिनु। खै त साथीहरू फिक्स गएको थाहा भए त म जाने थिएँ, तर के जानु र। टक्क भ्यू हेर्नुहोस् मेरो पछाडि यस्तो छ। बाजेको बल्लहरू त अहिले देखिँदैन त, खै कहाँ गयो बाजे पनि हुनुहुन्न। ए हो, रोड छ यहाँनिर, सडक छ। पारी चाहिँ मेरो घर भइसक्यो। ल गाइस, कस्तो छ त? सो गाइस, एउटा कुरा चाहिँ भन्न बिर्सेछ है। ल के कुरा भन्दाखेरि आज चाहिँ म भ्लग गराउन त्यहाँ जाने सोचेको थिएँ, परको त्यहाँ पुरानो एउटा विद्युत उत्पादन गर्ने घर छ अनि घट्ट खोला त्यस्तो देखाउने सोचेको थिएँ, तर मेरो साथी चाहिँ आएनन्। त्यसैले मैले गइनँ। आज यत्तिकै घरतिरको परिवेश यताउता देखाउँछु भन्ने सोचेँ अनि आएँ। 3 बजीसम्म बाटो हेरेँ अनि मैले चाहिँ छोडिदिइसकेँ। त्यसैले म जान्छु नि त भनेर निस्केको अनि त्यत्तिकै बनाउँछु। म चाहिँ परसम्म जान्छु है त, बल खेल्ने ठाउँसम्म जान्छु है। म देखाऊँ न, हामीहरू खेल्थ्यौँ कबड्डी, बल, क्रिकेट सँगै सबै एउटै चौरमा। बल खेल्नु पऱ्यो भने क्रिकेट हुँदैन, क्रिकेट खेल्नु पऱ्यो भने कबड्डी हुँदैन, यस्तै हो। सो गाइस, पर चाहिँ कोही पनि साथी आएको छैन रे। मैले साथीको मम्मीलाई सोधेको, त्यसैले म जाँदैन, दुःख किन गर्नु कोही नआएको भए। त्यसैले चाहिँ म आज मेरो भ्लगलाई यति नै इन्ड ठान्छु। र मेरो नयाँ कुरा चाहिँ के हो भन्दाखेरि मैले शनिबार 10 बज्नुभन्दा पहिले नै भिडियो पोस्ट गर्ने निर्णय गरेको थिएँ, तर त्यो मेरो लागि अनुकूल भएन। त्यसैले साथीहरू म चाहिँ शनिबार 5:30 हुनुभन्दा अगाडि, 5:30 हुनुभन्दा अगाडि मेरो भिडियो पोस्ट गरिसक्नेछु। 4:30देखि 5:30को समयमा मेरो भिडियो अपलोड हुनेछ। कुनै समस्या आयो भन्दा त्यो अलग कुरा भयो र कुनै दिन बिदा पऱ्यो भने भ्लग गराउने मौका पऱ्यो भन्दा त्यो अलग कुरा भयो, नत्र मेरो चाहिँ भ्लग रुटिन चाहिँ त्यही हुन्छ साथीहरू। शनिबार साँझ 5:30 हुनुभन्दा अगाडि नै म भिडियो पोस्ट गर्नेछु। अनि कस्तो लाग्छ मेरो भिडियो हेरेर आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनु होला। कमेन्ट बक्समा आएर तपाईँहरू सल्लाह प्रतिक्रिया दिन नबिर्सनु होला। अनि यस्तै गाउँतिरको परिवेश हेर्न मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला। सो गाइस, मेरो भिडियो आजलाई यति नै हुन्छ। कस्तो लाग्यो मेरो घर, मेरो अस्थायी भवन अनि तरकारी सरकारी कस्तो लाग्यो सबै कमेन्ट बक्समा आएर भन्न नबिर्सनु होला। ल गाइस, आजलाई मेरो भ्लगको इन्ड यति नै हुन्छ। बाई गाइस, फेरि शनिबार 5:30 हुनुभन्दा अगाडि एक हप्ता पछाडि भेटौँला। Okay guys, bye.